आज बिहानै हामी एउटा नयाँ ठाउँको एक्सप्लोर गर्न जाँदैछौँ। तपाईँहरूले एकछिनमा रिभिल गर्नेछु। नियर बाह्रबिसे निपाने भन्ने ठाउँमा छौँ। एकदमै अर्ली छ, जाडो एकदम भइरहेछ हामीलाई। हामी चाहिँ एउटा ठाउँको भ्रमण गर्न जाँदैछौँ है। एउटा पुलबाट कट्दैछौँ। सभाखोला देख्नु भएको छ? सभा खोलाको चाहिँ यो रूप देखेर तपाईँले छक्क पर्नुभयो, छक्क नपर्नुहोस् है। यो चाहिँ के गरेको छ भने यहाँबाट डाइभर्ट गरेर राइट ब्याङ्कतिर लगेको छ। राइट ब्याङ्कतिर लगेपछि पर पुर्याइएको छ है। थ्रु this underground यहाँबाट मुनि मुनि
अँ होइन,
पानी लगेको छ है।
अझै यो माथि माथि बचेको छ।
She is my cutie है। She is my little girl. हामी बाबा छोरी, मम्मी, मामा एन्ड टिचर सर हामी के त भ्लगिङ गर्दै हिँड्दैछौँ है।
Keep
पहाडको मान्छे, अझै भनौँ लेकको मान्छे, तराई जस्तो औलमा झरेको, जाडोले छोडेको छैन यार। Don't do like that, please, please don't do.
walk.
Okay.
Walk.
यहाँ एकदम ओपन स्पेस रहेछ होइन। यसो खुट्टामा यहाँ हेर्नु सक्नुहुन्छ, म सजिलै चढेको छु। यहाँबाट त्यहीँ छ। अनि यहाँ चाहिँ के गर्दो रहेछ भने यहाँबाट डेन्जर चाहिँ रहेछ, जो पनि केटाकेटीहरू खेल्दाखेरि पनि झर्न सक्ने अलिकति खतरा चाहिँ अझै रहेछ यहाँ। यतिकै बार्नुपर्ने है यो चाहिँ, किन यसरी छोडियो? एकदमै यो धेरै जोखिम रहेछ क्या यहाँ। केटाकेटीहरू पनि खेल्दा खेल्दै पस्न सक्ने रहेछ यार। अन्त अब यो पर पर छ है। यो माथिल्लो चाहिँ कस्तो हो, के हो त? त्यहाँ चाहिँ दुइटा छ त। ए माथिल्लोबाट पनि पानी आएर छ। ए भनेपछि यो कुलो दुइटा छ है।
यो पानी दुई तिनवटा लगाएर रहेछ। यो पल्लो पनि रहेछ,
यो अहिले पानी यति हो कि अर्को माथि चाहिँ यो दुइटै उसमा पानी हाले हो र?
दुइटैमा लगाएर रहेछ। उताबाट रहेछ, पल्लो पल्लो
लु नआइज है, नआयो केटाकेटी, यहाँ डेन्जर रहेछ है, सो डेन्जर यार। सकिँदैन।
कालो पानी।
पब्लिक अवेरनेस चाहिँ राम्रो दिएको रहेछ यार, नत्र त केटाकेटीहरू उफ्रिहाल्छ नि हौ, झरिहाल्छ नि। यहाँका गाई गोठाला, बाख्रा गोठाला, गोठाला हुन्छन्। अनि ल ल कुन बाटो हो? ए ल, गोठालो गर्दाखेरि त यहाँ त झरिन्छ नि यार, क्या डेन्जर छ यार, बाफ्रे बाफ। हेरौँ त, यहाँ अलिकति खुट्टा खुस्क्यो भने कहाँ पुगिन्छ झ्याम्मै यार, कहाँ रहेछ, गाह्रो छ है, it's so danger looks. अलिकति खुट्टा चिप्ल्यो भने म त पढिन नै आउँदैन, जाडो होला, चिसो छ, ज्याकेट छ है, ज्याकेटलाई मलाई त तानेर झन् उँधो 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 छिराउँछ होला कि क्या डराउनुहोस्, सिरिङ सिरिङ लाग्छ कि। ल सभाखोला हाइड्रो पावरको यो चाहिँ ड्याम साह्रो यहाँ यस्तो गरेर छानेर यहाँबाट पुनः भित्र प्रवेश गरेको रहेछ। अलिकति पानी छोडेर तल पनि पुर्याएको रहेछ। यहाँबाट चाहिँ व्यवस्थित गरेर अन्डरग्राउन्ड लगाएर रहेछ क्या है। फेरि के कुलोबाटै लगायो ल, अलिअलि घटाउने बन्द गर्ने यसरी चाहिँ। ल पानी हेर्न सकिन्छ यहाँबाट, दुवैबाट आउँदो रहेछ। ओ यहाँ परबाट दुईतिरबाट आउँदो रहेछ। त्यसपछि यत्रो ठुलो जलाशय बनाएर यतापट्टि निकालेर छानेर फेरि एकीकृत गरेर लगेको रहेछ। यो जुन दृश्य देखिन्छ यो चाहिँ सभाखोला हाइड्रो पावरको ड्याम साइट हो है। तीमध्ये यस्ता ठाडा साना साना खोलाहरू र धेरै जलविद्युत उत्पादन गर्ने गर्छ। त्यस्तै जलविद्युत उत्पादन क्षेत्रमध्ये आज हामी सभाखोला जलविद्युतको चाहिँ ड्याम साइटको भ्रमण गरिरहेछौँ। यो चाहिँ बाह्रविसे नजिकै पर्छ है, सभाखोला बाह्रविसे नजिकै पर्छ। अब यहाँबाट अब पावर हाउस चाहिँ धेरै टाढा छ अरे है। केही पर्सेन्ट चाहिँ पानी यो नदीमा पनि छोड्या रहेछ आफ्नो साबिक बाटोमा। अरू यो पानी चाहिँ यो अन्डरग्राउन्ड यो मुनि मुनि लगेको छ है, धेरै पर लगेको छ। यत्रो बाफ आइरहेछ हौ। यो फिजमा कसले आगो फुको हो? यहाँ कहाँबाट हाल्छ यार यो? यत्रो दुलो रहेछ कि, पुरा हालिदिएको रहेछ कि। हेर न यो
नबोक न, म बोक्छु।
ठुलो दुलो रहेछ कि, अब ठुलो दुलो रहेछ। खै ठुलो दुलो छ। के अरे यो
बन्सिलाङ।
बन्सिलाम। बडा रमाइलो छ कि हिँड्नलाई चाहिँ। अब मर्निङ वाक गर्न त नभनौँ, त्यस बिहान बिहानै हिँडेको छ। दायाँ शीतले छुँदाखेरि कस्तो मजा आइरहेछ कि। पहिला चाहिँ यो शीतले छुँदाखेरि साह्रो रिस उठ्थ्यो क्या मलाई। यहाँनिर फेरि एउटा ड्याम बनाइएको रहेछ। त्यो चाहिँ यहाँबाट चाहिँ पानी ओह्रालो झर्न थाल्छ। यो चाहिँ एकदम सेन्सिटिभ छ अरे कि। ऊ त्यो गेट छेउमा चाहिँ केही चिज झऱ्यो भने तुरुन्तै अटोमेटिक बन्द हुन्छ अरे र यहाँबाट ओह्रालोतिर चाहिँ एकैछिनमा झर्छ अरे कि। ऊ त्यो माथिबाट स्वाट्टै हालेर त्यहाँबाट हालेर यहाँ हालेर रहेछ। हामी अब पावर हाउसतिर प्रवेश गर्दैछौँ है। जीवन सर अघि नै यता आइसक्नु भएको छ। प्रवेश गऱ्यौँ। यस्तो क्षेत्रमा अत्यधिक आलो छ। ल टर्बाइन जम्मा 3वटा टर्बाइनहरू रहेछ नि यहाँ। फोटो मात्रै देखाएर छ। अघि नै उहाँले चाहिँ हामीलाई यहाँ देखिसक्नु भएको रहेछ। ल दाइले चाहिँ यहाँ देखाउनु छ भने उत्पादित क्षमता चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। ल अत्यधिक छ। यो तपाईँले रेकर्ड पनि राख्नुपर्छ सेकेन्ड सेकेन्डमा, एक घन्टा घन्टामा रेकर्ड राख्नु पऱ्यो है।
घन्टा घन्टामा।
शिशिर कटल के भन्नुभयो सर?
हजुर।
शिशिर कटल सर हुनुहुन्छ यहाँ। उहाँ 11 वर्षभन्दा बढी भइसक्नु पऱ्यो काम गर्नुभएको। स्टुडेन्टहरूलाई देखाउँदाखेरि यहाँबाट पानी पस्छ होइन, यो भित्र चाहिँ घुम्छ के, ऊ चाहिँ देखाउन मिल्दैन यहाँ। यो चाहिँ यो भित्र यो डाइनामो घुमेपछि विद्युत उत्पादन हुने हो। यो 3टा रहेछ है। एकदमै यो ठुलो छ नि, यहाँ चाहिँ पङ्खा हुन्छ कि, पङ्खा हुन्छ, डाइनामो हुन्छ, मतलब त्यो डाइनामो चाहिँ को पङ्खामा चाहिँ विद्युत उत्पादन हुन्छ। प्रेसरहरू राखेको रहेछ, गजब छ। त्यो ठुल्ठुला अब डाइनामोहरू छन् यहाँ। यहाँ प्रेसरहरू पुरै यहाँ चाहिँ राखेको रहेछ। यहाँ देख्न सक्छु पानीले घुमाएको है। 3 चारवटा छ यहाँ।
सेम तिनवटा छन्। यहाँ घुमेको देख्न सक्नुहुन्छ। फ्यान रहेछ क्या, फ्यान। खतरा पानीले घुमाएको छ क्या यो भित्र। यो है पानीबाट स्वाट यहाँबाट आएर यो भित्र घुमाउँछ। ल हामी चाहिँ पावर हाउसको भिजिट गरेर पनि बाहिर निस्क्यौँ है। अब के हो, अब हामीले देखिहाल्यौँ यो चाहिँ बाहिर हो, बाहिर निस्केको। यो पावर हाउसबाट बाहिर निस्केसँगै यहीँ सकिएको घोषणा गर्दछु। भिडियो यहाँसम्म नै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.